दर्शकवृन्द, हामी यतिखेर चितवनको चितवन मेडिकल कलेजको यो परिसरमा छौँ। चितवन मेडिकल कलेजमा उपचाररत बिरामीहरू र भूकम्पबाट घाइते भएका बिरामीहरूलाई यतिखेर यो अस्पतालको तल्लो प्रतीक्षालयमा जुन लबी थियो, यो लबी यसअघि मान्छेहरू हिँड्नका लागि, भिजिटरहरू अडिनका लागि, सोधपुछका लागि प्रयोग गरिन्थ्यो। त्यहाँ अहिले बिरामीहरू र घाइतेहरूलाई यहाँ राखिएको छ। यसरी सबै बिरामीहरूलाई तलपट्टि झारेर उपचार गरिराखेको अवस्था छ। यहाँ दृष्टान्तहरू हामी यतिखेर देखाउन सक्छौँ। यहाँनिर आइपुग्दाखेरि बिरामीहरूलाई यसरी भुइँमा बेड लगाइएको छ र बिरामीहरू र खास गरी भूकम्पबाट घाइते भएकाहरूलाई पनि हिजो यहाँ ल्याइएको छ भनिएको छ। 19 जना घाइतेहरूलाई हिजोको भूकम्प पछाडि यहाँ ल्याइएको बताइएको छ। ठिक छ।
कहाँ बस्नुहुन्छ? पर्खाइलाको छ जानु नानी अहिले राम्रो हुन्छ। जस्तो उहाँको अब घर जाने इच्छा भइसकेको छ। अब जस्तो 12 गतेको घाइते हो, कति 15 गते 16 गते आउनुभयो होला। यहाँ 2 दिन कति पछि आउनुभएको आमा यहाँ? उहाँ को हो? नानी तपाईँ हो?
हामीले चितवन मेडिकल कलेजको यो दृश्यहरू, यी दृष्टान्तहरू देखाइसके पछाडि हामीले यहाँको म्यानेज अब कसरी गरिएको छ भन्ने विषयमा हस्पिटल डाइरेक्टर डाक्टर दयाराम लम्सालसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँ स्वागत छ एमएस टेलिभिजन।
धन्यवाद।
हिजोको भूकम्प पछाडि कतिजना घाइतेहरू तपाईँको अस्पतालमा आउनुभएको छ?
त्यो भुइँचालो जाने बित्तिकै तपाईँको चाहिँ 10 मिनटभित्रमै यहीँ चितवनकै बिरामी आउनुभएको थियो, जसको अनुहारमा चोट लागेको थियो र नाकको हात फ्र्याक्चर भएको थियो। त्यस लगत्तै अरू बिरामी आउने क्रम जारी भएर अहिले हिजो मङ्गलबारको मध्याह्नमा आएको भुइँचालोपछि यस अस्पतालमा 19 जना बिरामी आइपुग्नु भएको छ।
उनीहरूको अवस्था चाहिँ कस्तो छ अलिकति?
धेरै जसोको बिरामीको हात खुट्टामा चोट लागेको छ र अनुहारमा चोट लागेको जुन बिरामी मैले भनेको थिएँ उहाँको चाहिँ हेड इन्जुरी, ठुलो हेड इन्जुरी छैन र फेसियल इन्जुरी र नेजल बोन फ्र्याक्चर हो। र त्यसबाहेक अहिले आएको चाहिँ लिम्ब इन्जुरी र लिम्ब फ्र्याक्चर, खास गरी हात खुट्टा भाँचिएको बिरामी धेरै आउनु भएको छ भने 4-5 जना बिरामीहरू आत्तिएर निशा डराएर र बेहोस भएर पनि आउनु भएको छ र उहाँलाई ठुलो शारीरिक चोट लागेको छैन। र पहिलो जुन 12 गतेको भुइँचालोमा धेरै मान्छेलाई फिजिकल इन्जुरी, चोटपटक लागेको बिरामी धेरै आउनु भएको थियो नि, योपालि चाहिँ अलिक भयभीत भएर आत्तिएर र दौडिने र भाग्ने क्रममा चोट लागेर बढी आउनु भएको छ।
जस्तो कतिपय अस्पतालहरूमा त्यस्ता खालका घाइतेहरूसँग पनि अस्पतालले पैसा असुलिरहेको भन्ने गुनासो छ नि, यहाँ उपचार निःशुल्क गरिरहेको छ कि छैन?
हामीले बिरामीलाई निःशुल्क उपचार गरेका छौँ।
दयाराम लम्साल हुनुहुन्थ्यो हस्पिटल डाइरेक्टर चितवन मेडिकल कलेजका, र हामीले उहाँसँग कुराकानी गरे अनुसार यो अस्पतालमा हिजो वैशाख 29 गतेको भूकम्प पछाडि 19 जना बिरामीहरू, 19 जना घाइतेहरू आइरहनु भएको छ र उहाँहरूको सबैको निःशुल्क रूपमा उपचार भइराखेको उहाँले जानकारी गराउनु भएको छ। एभ्री न्युज टेलिभिजनका लागि क्यामेरामा रमेश पोखरेलका साथ प्रकाश गेवाली, चितवन मेडिकल कलेज।